विवादित व्यवसायी दीपक भट्टलाई साथ दिएको भेटिएपछि पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल सम्पत्ति शुद्धीकरणको अनुसन्धानका लागि थुनामा छन्। भट्टसहितका आरोपी विरुद्ध गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेर शुद्धीकरण गरेको भन्दै इतिहासमै पहिलो पटक 1 खर्बभन्दा बढी बिगो दाबी सहितको मुद्दा चलेको हो। यसले पनि मुलुकभित्र कालोधनले कसरी जरा गाडेर बसेको छ भन्ने देखाएको छ। तर एउटा मुद्दाले मात्रै नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सक्छ त भन्ने प्रश्न भने कमजोर भइसकेको छैन। त्यसो त 2080 सालमा विभिन्न अपराध तथा गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्ने माथि अनुसन्धान गर्ने अधिकार प्रहरी सहितका निकायलाई पनि तोकिएको छ। नेपाल प्रहरीले कुनै अपराधको आरोपमा पक्राउ परेका आरोपीले त्यही अपराधबाट सम्पत्ति आर्जन गरेको देखिए सम्पत्ति शुद्धीकरणमा पनि अनुसन्धान गर्न सक्ने अधिकार पाएको हो। आफूले अधिकार पाएको करिब 3 वर्षमा 27वटा मुद्दा चलाएर अवैध देखिएका 34 अर्ब बिगो दाबी गरेको थियो। अहिले पनि करिब 3 वर्षमा प्रहरीले सहकारी ठगी, लागु औषध कारोबार, हुन्डी, संगठित अपराध, क्रिप्टो करेन्सी सहित 16 अपराधमा संलग्नहरूको 39वटा मुद्दामा सम्पत्ति शुद्धीकरणमा अनुसन्धान गरिरहेको छ। प्रहरीले 238 जना आरोपीमाथि अनुसन्धान हुँदा 105 जनालाई पक्राउ गरेको छ। यसमा 6 अर्ब 65 करोड रुपियाँ अवैध देखिएको छ।
सङ्गठन प्रमुखज्यूले पनि हाम्रा प्रहरी कर्मचारीहरूको कार्यक्षमता, कार्य सम्पादनको एउटा चाहिँ मूल्याङ्कनको आधारको रूपमा यसलाई चाहिँ एउटा चाहिँ सम्पत्ति शुद्धीकरणको मुद्दालाई समेत उच्च प्रायोरिटीमा राखेर काम गर्ने भन्ने निर्देशन छ। सो अनुसार हामीले काम गरिरहेका छौँ र हामी अहिले जसरी 27वटा मुद्दा चाहिँ बुझाइसकेको अवस्था र 39वटा मुद्दा अनुसन्धानमा रहेको र अन्य पनि हरेक कसुरमा सम्पत्ति शुद्धीकरणको मुद्दा आकर्षित हुने अवस्था छ कि छैन त्यसमा चाहिँ सबै अनुसन्धान अधिकृतले विशेष ध्यान दिने र त्यस्तो किसिमको छ भने त्यसलाई चाहिँ त्यतापट्टि पनि अनुसन्धान गरेर अगाडि बढाउने भन्ने स्पष्ट निर्देशन भएअनुसार सबैले काम गरिरहेको छ।
आरोपीहरूबाट 69 लाख बराबरको गैरकानुनी सम्पत्ति जफत भएको छ। 1,59,000 वर्गमिटर जग्गा र 1,39,000 किता सेयर पनि अवैध रूपमा आर्जन गरेको भन्दै रोक्का राखिएको छ। सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागको जनशक्तिले मात्रै अनुसन्धान सम्भव नहुने भन्दै प्रहरी र भ्रष्टाचारबाट सम्पत्ति आर्जन गर्नेहरूको सम्पत्ति शुद्धीकरणमा पनि अनुसन्धान चलाउने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि प्राप्त गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यदि नेपालले सम्पत्ति शुद्धीकरणमा राम्रोसँग कारवाही नगर्ने हो भने कालो सूचीमा पर्न सक्ने बताउनुले पनि मुलुक कति जोखिममा छ भन्ने देखाउँछ।
हामीले ग्रे लिस्टबाट निकाल्नु छ। ग्रे लिस्टको टेक्निकल डेफिनेसन नै के हो भने जुरिस्डिक्सन अन्डर इन्क्रिज्ड स्क्रुटिनी, अर्थात् हामीले गरेका हर गतिविधिमाथि असाध्यै चरम चर्को निगरानी भइरहेको छ। त्यसैले सम्पत्ति शुद्धीकरण जस्तो विषयलाई हामीले राजनीतिक अभिष्ट पुरा गर्नको लागि दुरुपयोग गर्यौँ भने हामी यो ग्रे लिस्टबाट निस्कन सक्दैनौँ। मैले निवेदन गरिसकेको छु यस सम्मानित सदनमा कि हामीले सत्तामा आउँदै गर्दा, सरकारमा आउँदै गर्दाखेरि दुईवटा कालो धब्बाबाट निस्कने सङ्कल्प गरेका छौँ। एउटा युरोपियन युनियनको एभिएसन सेफ्टी लिस्टबाट पनि हामी निस्कनु पर्नेछ, पर्यटन क्षेत्रलाई अर्कै उचाइमा पुर्याउनु पर्नेछ। अर्को यो बाँकी दुनियाँसँगको हाम्रो वित्तीय सम्बन्ध नै टुट्ने जोखिम राख्ने यो ग्रे लिस्टको विषयबाट पनि सकेसम्म चाँडै निस्कनुपर्छ भन्ने छ।
अवैध सम्पत्तिमाथि अनुसन्धान गर्न बनेको सम्पत्ति शुद्धीकरण अनुसन्धान विभाग भए पनि विगतमा त्यसको काम त्यति प्रभावकारी बन्न सकेको छैन। जनशक्ति र प्रविधिको अभाव देखाउँदै कमजोर देखिएको विभागले मात्रै ठूला मुद्दाहरूमाथि अनुसन्धान गर्नुपर्ने हो। यदि सरकारले आफ्ना संयन्त्रको क्षमता नबढाउने हो भने कालोधनमाथिको नियन्त्रण त्यति सजिलो भने छैन। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा रमेश धमला, काठमाडौँ।